संसारमा सबैभन्दा धेरै हुने क्यान्सर भनेको फोक्सो क्यान्सर हो नि। अनि धेरैजसो मानिसलाई फोक्सोको क्यान्सर भएको थाहा तेस्रो अथवा चौथो स्टेजमा मात्रै हुन्छ नि, किनकि सुरुवाती लक्षणहरू एकदम चुपचाप हुन्छन्, थाहा नै हुँदैन। नमस्कार, म डाक्टर सोनिया पौडेल। आज म फोक्सोको क्यान्सरका बारेमा महत्त्वपूर्ण लक्षणहरू बताउँदैछु है त। यदि तपाईँलाई 3 हप्ताभन्दा बढी समयसम्म लगातार खोकी लागेको छ भने त्यसलाई हल्का रूपमा लिनु हुँदैन। अनि खोकी लाग्दा वा गहिरो सास लिँदाखेरि छाती एकदमै दुख्छ भने पनि फोक्सोमा समस्या सुरु भएको सङ्केत हुन सक्छ। त्यसको साथसाथै सास फेर्न गाह्रो हुनु, सिँढी चढ्दाखेरि एकदम छिट्टै थकान महसुस हुनु अनि डाइटिङ नगर्दा गर्दै पनि अचानक तौल घट्नु पनि एउटा लक्षण हुन सक्छ। त्यसै गरी थुकमा रगत मिसेर आउँछ भने यो कहिल्यै पनि सामान्य हुँदैन, यसलाई तुरुन्तै जाँच गर्नु आवश्यक हुन्छ। यी लक्षणमध्ये कुनै पनि एक लक्षण तपाईँमा देखिएको छ भने एकचोटि फोक्सोको जाँच गराउनु जरुरी हुन्छ। समयमै पत्ता लाग्यो भने फोक्सो क्यान्सरको उपचार सम्भव छ।